त्यो बाबुलाई देखे सामाजिक सञ्जालमा हिजो पनि रोडमा आवाज उठाउँदै हिँडेको हामी सङ्घ संस्था कहिलेसम्म नारीको लागि हामी रोडमै चिच्याउन पर्ने हो। सरकारको ध्यान जाओस्, फाँसीको सजाय नल्याएसम्म हामी छोरी चेली कहीँ पनि सुरक्षित हुँदैनौँ। जुन आज यो घटनाले हामीलाई एकदमै त्रसित छौँ। स्वतन्त्र हिँड्नको लागि, स्वतन्त्र बाँच्नको लागि बाँच्ने अधिकार सबैलाई छ, तर आज आफ्नै श्रीमान आफ्नै घरबाट काटिएर मर्नुपर्ने यो अवस्थामा हामी मञ्जुश्री परिवार समुन्नत महिला मञ्च केन्द्रीय अध्यक्ष सोमा खत्री लगायत हामी सबैजना अझ धेरैजना आउनको लागि यहाँ समयको पाबन्दी र समय नभएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। ईश्वरी भुजेललाई न्याय दे, ईश्वरी भुजेललाई न्याय दे। हिंसा गर्न पाइँदैन, हिंसा गर्न पाइँदैन। महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर। न्यायको ढोका खुल्ला गर, न्यायको ढोका खुल्ला गर। न्याय पैसामा बिक्न पाइँदैन, न्याय पैसामा बिक्न पाइँदैन। छोरी मार्न पाइँदैन, श्रीमती काट्न पाइँदैन, श्रीमती काट्न पाइँदैन। ईश्वरी भुजेललाई न्याय दे, ईश्वरी भुजेललाई न्याय दे। अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। लैङ्गिक हिंसा गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। लैङ्गिक हिंसा गर्न पाइँदैन,
यति बेला ईश्वरी भुजेलको लागि यहाँ ठुलो समूहमा महिलाहरू घरमा।
श्रीमती मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ईश्वरी भुजेललाई न्याय दे, न्याय दे, न्याय दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। कानुन न्यायमा पैसामा बिक्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय पैसामा बिक्न पाइँदैन, पाइँदैन, पाइँदैन। निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर। ईश्वरी भुजेललाई न्याय दे, न्याय दे, न्याय दे।
यति बेला हामी ईश्वरी भुजेल घरमा छौँ। आज 11औँ दिनको काम सम्पन्न भएको भन्ने कुरा छ। पर्सि उहाँको घरबाट भन्ने कुरा छ। यहाँ मञ्जुश्री असहाय संरक्षण केन्द्र काठमाडौँबाट धेरैजना दिदीबहिनीहरू ईश्वरी भुजेलको घरमा थोरै सान्त्वना दिन उहाँहरू आइपुग्नु भएको छ।
भयो।
दर्शकवृन्द, हामी यति बेला ईश्वरी भुजेलको घरमा छौँ।
आज हामी यस दुःखद घडीमा छौँ। हामी सम्पूर्ण एकदमै मर्माहित छौँ। यस दुःखद घडीमा आएर हामीले यो दुई शब्द राखिरहँदा पनि हामीलाई एकदमै असहज भइरहेको छ। आयो टप्प टिपेर लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाऊ, त्यो बिन्ती मान्दैन यो। यस दुःखद घडीमा यहाँहरूलाई ऐक्यबद्धता दिन हामी मञ्जुश्री परिवार उपस्थित भएका छौँ। हाम्रो केन्द्रीय अध्यक्ष चितवनबाट आदरणीय श्री मन्जु खाँडजी आउनुभएको छ। त्यसै गरी हाम्रो समुन्नत महिला मञ्चबाट समुन्नत महिला मञ्चको अध्यक्ष सोमा खत्रीजी उपस्थित हुनुहुन्छ र हामी सम्पूर्ण मञ्जुश्री परिवार उपस्थित छौँ। र यस दुःखद घडीमा सम्पूर्णको ध्यान यतातिर जाओस् र हत्याराले सजाय पाओस् भन्न चाहन्छु म यस घडीमा। म यहाँ के पढ्न गइरहेको छु। काठमाडौँ जिल्ला तारकेश्वर बस्नुहुने नेपाली सेनामा कार्यरत राष्ट्रसेवक स्वर्गीय ईश्वरी भुजेलको आफ्नो श्रीमानबाट मिति 2083 2 महिना 22 गते भएको हत्याको खबरले हामी सम्पूर्ण मञ्जुश्री परिवार अत्यन्तै मर्माहित छौँ। शोकमा यस घडीमा देहमुक्त आत्माको चिर शान्ति एवं वैकुण्ठमा वासको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी भगवान श्री पशुपतिनाथसँग प्रार्थना गरी गहिरो समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष मन्जु खाँड, मञ्जुश्री असहाय संरक्षण केन्द्र कार्यालय चितवन, अध्यक्ष मिना बस्नेत, मञ्जुश्री असहाय संरक्षण केन्द्र काठमाडौँ। यस दुःखद घडीमा केही शब्द राखिदिनु हुन आदरणीय हाम्रो केन्द्रीय अध्यक्ष चितवनबाट आउनुहुने मन्जु खाँडज्यूलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
आज हामी दुःखको घडीमा छौँ। आज हामी 11औँ दिनमा छौँ। जुन 22 गते जुन नेपाली ब्रो भनेर चिनिने कुमार थापाले जुन हाम्रो ईश्वरी भुजेललाई निर्मम हत्या गरेर मारिदिए, त्यस घटनाको एकदमै हामी घोर भर्सना गर्दै हामीले 29 गते पनि जिल्ला प्रशासन कार्यालय चितवनमा ज्ञापन पत्र बुझाएका थियौँ भने आज हामी 11औं दिनमा यी छोराछोरीहरू, छोराहरूलाई र यो परिवारलाई तपाईँको दुःखमा हामी पनि छौँ र यो दुःखमा हामी एकबद्धता जनाउन चाहन्छौँ र ईश्वरी भुजेलले न्याय पाउनुपर्छ, यस्ता अपराधीहरूलाई फाँसीको सजाय हुनपर्छ। अब कानुन संशोधन गरेर भने पनि, संविधान संशोधन गरेर भने नि फाँसी हुनुपर्छ। आज हामी आम जनता, आम नागरिक र आम महिलाहरू त्रसित छौँ। हामी स्वतन्त्र हिँड्नको लागि पनि एकदमै डराइरहेको अवस्थामा आज एउटा दुईटा बालकको आमा गुमाउँदै गर्दा यो घरलाई परेको दुःख, यो घरले भोग्नु परेको क्षति र आम हामी नेपालीले भोग्नु परेको क्षतिको हामी एकदमै दुःखी छौँ। आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छौँ। एउटा अधिकृत लेभलको एउटा आर्मीमा एउटा कार्यरत एउटा नेपाल सरकारको एउटा अधिकृत लेभलको एउटा महिला, जहाँ महिला सक्षम सबलमा हुँदै गर्दा पनि आज यसरी आफ्नै सुरक्षित ठाउँ आफ्नै श्रीमानबाट काटिएर मर्न पर्दा हामी विवश छौँ, हामी लाचार छौँ। हामी कसको देशमा छौँ? हामी नारी सुरक्षित छौँ? कहाँ सुरक्षित छौँ? हामी सरकारलाई भन्न चाहन्छौँ, अब हिजो निर्मला हत्याकाण्डदेखि, भागीरथी भट्टदेखि, सुस्मिता हत्याकाण्डदेखि धेरै घटनाहरूमा, हाम्रो इनिसा विकदेखि धेरै घटनाहरूमा हामी एकबद्धता जनाएर आन्दोलन हामी धेरै गऱ्यौँ, रोडलाई धेरै ततायौँ। खालि हामी आन्दोलन मात्र सीमित रहने हो? सरकारले कहिले फाँसीको सजाय ल्याउने हो? आज म एकदमै दुखी छु, किनकि मेरो पनि सानै बाबु छ। त्यो बाबुलाई देखेँ सामाजिक सञ्जालमा हिजो पनि रोडमा आवाज उठाउँदै हिँडेको हामी सङ्घ संस्था कहिलेसम्म नारीको लागि हामी रोडमै हामी चिच्याउन पर्ने हो? सरकारको ध्यान जाओस्, फाँसीको सजाय नल्याएसम्म हामी छोरी चेली कहीँ पनि सुरक्षित हुँदैनौँ। जुन आज यो घटनाले हामीलाई एकदमै त्रसित छौँ। स्वतन्त्र हिँड्नको लागि, स्वतन्त्र बाँच्नको लागि बाँच्ने अधिकार सबैलाई छ, तर आज आफ्नै श्रीमान आफ्नै घरबाट काटिएर मर्न पर्ने यो अवस्थामा हामी मञ्जुश्री परिवार समुन्नत महिला मञ्च केन्द्रीय अध्यक्ष सोमा खत्री लगायत हामी सबैजना अझ धेरैजना आउनको लागि यहाँ समयको पाबन्दी र समय नभएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। जति पनि हामी आएका छौँ, हामी सबै यो तपाईँहरूको दुःखमा हामी पनि साथ छौँ। यो दुःखमा तपाईँहरू कति पनि चिन्ता नलिनुहोला, पिर नमान्नुहोला। अब घटना घट्यो, यो घटनामा अपराधी र त्यो अपराधीलाई उस्काउने जति पनि मतियाराहरू हुनुहुन्छ, त्यो मतियाराहरू सबैलाई एकदमै कडाभन्दा कडा कारबाही होस्। हुन त हाम्रो देशमा जन्म कैद मात्र छ, आजीवन कारावास छैन, तर आजीवन कारावास होस्, फाँसी छैन भने उसलाई आजीवन कारावास होस्, त्यही कारागारमा सडेर मात्र उसको लास निकाल्न पाऊँ। यो सरकारसँग म यो ध्यान आकर्षण गर्न चाहन्छु र म धेरै समय पनि लिन चाहन्न। यो दुःखको घडीमा छौँ हामी, खालि हाम्रो बोलीमा मात्र, भाषणमा मात्र सीमित भए महिलाका न्यायका कुराहरू, तर खै सरकारले कहीँ सम्बोधन गरेको देखिएन। त्यस कारणले गर्दा कुमार थापालाई आजीवन कारावास होस् र उसलाई उच्काउने मतियाराहरूलाई पनि उत्तिकै सजाय होस् भन्दै म एक मिनट मौन धारण गरेर म यो शोक संक्षिप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। यी दुई छोरालाई भगवान्ले धेरै शक्ति प्रदान गरून्, उनीहरूको भविष्य उज्जवल होस् भन्न चाहन्छु र हाम्रो ईश्वरी भुजेलज्यूको वैकुण्ठवासको कामना गर्दै एक मिनट मौन धारण गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। यो आमा कहाँ आमालाई कोहीले
एकजना गएर दिँदा हुन्छ।
आमालाई के दिने? कोही उठ्नु भएको भने आमा हुन्छ, उता राखिदिनु। आमा, म मन्जु छु। तपाईँ रोएको हेरेको थिएँ मैले, नरुनु आमा, त्यो अपराधीको लागि हामी अब 22 दिनमा अदालत हेर्न पर्छ। हामी हाम्रो साथ छ। म सुस्मिताको आमा यस्तै रुँदाखेरि सोच्थेँ अब कसैलाई यस्तो घटना नघटोस्, आज तपाईँलाई यस्तो।
त्यति बेला मञ्जुश्री समाजको चाहिँ अध्यक्षज्यू पनि भक्कानिनु भएको छ।
नरुनु आमा, ठिक छ नि आमा?
आमा पनि एकदम रुनुभएको छ।
ठिक।
उहाँको एउटा फोटो बनाएर लिएर आउनुभएको छ भने यहाँ मञ्जुश्री
मुद्दा न्याय पाउनुपर्छ। छोरीको न्यायको लागि हिम्मत गर्नु आमा। सुस्मिता हत्याकाण्ड थाहा थियो होला, आमालाई हेरेर पनि मन बुझाउनु। तपाईँ डरिनु हुनुपर्छ। तपाईँ अब अदालत त्यसलाई लैजाँदाखेरि कुन चाहिँ बहसको बेलामा तपाईँ हिम्मत गरेर एकदम डर हुनुपर्छ।
अवस्था छ, उहाँहरू ठुलो।
तपाईँलाई नै सन्चो भएन, तपाईँलाई के भने छोरीको न्याय कसले लडिन्छ? तपाईँ नतात्तिकन यो हाम्रो देश हाम्रो समाजमा केही हुनेवाला छैन, त्यो तपाईँ हजुर एकदम तात्तिनुपर्छ। यसमा हामी सब साथ छौँ तपाईँको साथमा। त्यहाँ के गर्नुपर्छ कसो गर्नुपर्छ हामीलाई भन्नु। त्यहाँ साक्षी बहसहरू साक्षीहरूको कुरा छ, बयान दिने क्रममा त्यसका मतियाराहरूलाई पनि सबै झिकाएर अनुसन्धानको दायरामा ल्याइयोस् भन्नु होला। सानो बाबु कहाँ बाबु? बाबुलाई नरुनु आमा है। आज 11 दिन भएछ चितवनबाट हामीले पनि उता 29 गते ज्ञापन पत्र बुझायौँ सिडिओ कार्यालय। केही भन्थेनन् पहिला यस्तो अपराधी, त्यो दिनमा कस्तो झुकाएछ है। बाबु कहाँ छ? सानो बाबु एकचोटि होइन भेटेर बाबुलाई भेट्छु एकचोटि। जाहेरी कसले दिनुभएको तपाईँले?
हजुर।
जाहेरी दिँदाखेरि बाबुले लेख्छ जाहेरी। बाबुको स्वास्थ्य ठिक छ नि ठुलो बाबुलाई? सानो बाबुले त आमा खोज्छ।
जसरी मेरो छोरीलाई मारे त्यसरी नै मारेर अपराधीलाई गर्न पाए हुन्थ्यो, त्यही हेर्छु मेरो।
अपराधीलाई त्यसरी मार्ने फाँसीको सजाय आउनुपर्छ, ल्याउनुपर्छ, हामी लाग्नुपर्छ आमा, लाग्नुपर्छ,
दर्शकबिन, हामी ईश्वरी भुजेलको घरमा छौँ। आमा भक्कानिएर रुनुभएको छ, मञ्जुश्रीको अध्यक्षले सम्झाइरहनु भएको छ।
भनेको छु।
लाग्नुपर्छ अपराधीलाई। के राम्रो मान्छे, एउटा अधिकृत लेभलको मान्छे यस्तो सक्षम। उता घरमा लगेर पल्टाएछ कि हामी त्यहाँ नै हेरेर आएको थियौँ। उता कुनामा परेछ क्या।
ओम वज्र चतु समय मनु बलय वज्र चतु मे भव तिष्ठ टिटु मे भव सुदुर्घायु मे भव सुदुर्घायु मे अनुरोग मे भव सर्व सिद्धि मे दया स सर्व कर्म सूचा मे चित्तं श्रियं कुरु हुँ हा हा हौ भगवान सर्व तथा गत वज्र ममे मुञ्ज वज्र भव महासमय सर्वे स्वर्गमा बास होस्। लिङ्गले आमाको कोखमा जानुहोस्। आमा यति धेरै पीडा आमाले आमा चाहिँ मन बढाएको आमाले जतिसुकै बनाइदिए पनि आफ्नो आमाको केही पनि पोख्नु पाउनु। ओम आहुँ ओम आहुँ वज्र गुरु परमेश्वर
यति बेला ईश्वरी भुजेलको फोटो बल्ल बेग्लो हुनुभएको खाना खाना बन्द
स्वर्गमा बास होस्। फेरि पनि आमाको यस्तो पनि छोरीको जन्म हुन्छ, हे भगवान्, देशको सेवा गर्ने छोरीको होइन यस्ता मान्छेको हातमा मर्नु पर्यो, तै पनि केही छैन, मर्नु एक दिन पर्छ। फेरि पनि हजारौँ जन्म लिएर यही आमाको कोखमा जन्म लिनु होला भनेर एकदमै भगवान्सँग, बुद्ध भगवान्सँग प्रे गरेँ। हामीले चाहिँ बुद्ध शान्ति नेपालबाट सबै दिदीबहिनीहरू, हामी त अब के गर्ने, हामीलाई थाहा छैन, हामी त केही पनि थाहा छैन नि त, बचाउनु सक्छ। त्यही पनि यति नै रहेछ होला आयु, मलाई त्यस्तो लाग्छ। त्यो बाटो टुङ्गेपछि होइन, त्यो बाटो नै टुङ्गिन्थेन ऊ। त्यता नसोचे है कति माया, त्यता छुँदै नसोच।
त्यता बाबु आए।
ओ माने
अलिअलि अब माया त जसलाई नि हुन्छ, आफ्नो छोराछोरी बिमारी हुँदा त कस्तो हुन्छ भनेपछि त्यत्रो झन् हत्या गरेर न आरामी न बिरामी भएर हत्या गरेको छ। त्यही ज्वाइँले हामीले बाबु आमा त्यागेर त्यो बुढो भनेर बस्नु जाने हो नि त हामी।
हाम्रो सबै यहाँ छ, सबैजना रुवाको
त्योसँगै हामी सुरक्षित छैनौँ भने कसले सुरक्षा दिन्छ हामीलाई? हामीलाई सुरक्षा कसले दिन्छ? त्यही भएर हामी त्यो अहिले हामी यो ईश्वरी भुजेलको लागि हामी एकदमै न्याय माग्नेछौँ। उहाँलाई आजीवन कारावासको सजाय होस्, यो सरकारले फाँसीको सजाय ल्याओस् भन्न चाहन्छौँ। हामी फाँसी दिन सजायको फाँसीको लागि उहाँले पहल गर्नुहुन्छ भन्ने हामी आशामा छौँ। बालेन सरकारले गर्नुहुन्छ होइन? त्यसले सक्दैन भने आजीवन कारावासको सजाय होस्, त्यसले मरुन्जेलसम्म त्यही तडफेर मरोस्, त्यो बाहिर निस्कन नपाओस् भन्न चाहन्छु। हामी छोरी चेलीको अब त्यसले भोलि मार्यो निस्कन्छ, अर्को पनि हाम्रो बुढाले हामीलाई मार्छ, भोलि अर्काको बुढाले अर्कालाई मार्छ, अनि सुरक्षा हामी महिला कहाँ गएर सुरक्षित हुन्छौँ? न्याय दिँदैन भने सरकारले हामी सुरक्षित कहाँ छौँ? ऊ बाबुहरूलाई मार्छन्, भोलि उसले तडपिरहेछ बाबु, किन भोलि आमाले भोलि त्यो बाबु आएर हामीलाई मार्छ भनेर उसको त मुटु कामिरहेछ नि त, हल्लिरहेछ नि त, उसको त छैन भर हामीलाई।
होइन, त्यति सजिलो छैन, त्यति सजिलो छैन भनेको, त्यो त्यति सजिलो छैन क्या। त्यो भनेको त्यस्तो सबै बाख्रा भेडा घोडा त्यहाँतिर हिँड्ने कुखुराको चल्ला होइन, सबै मार्दैन, त्यो भने मात्रै हो।
त्यही भएर हामी छौँ, हाम्रो संस्था छ, हामी दिदीबहिनी छौँ।
त्यसकारण
त्यसलाई कदम कदापि निकाल्यो भने त्यसलाई सडकमा ल्याएर हामी आगो जलाउनेछौँ। त्यति चाहिँ हामीले चेतावनी दिएका छौँ त्यसलाई। हामी महिलाहरूले अगाडि बढेनौँ भने हाम्रो नि हत्या हुन्छ क्या भोलि।
त्यस्तो
कुन ठाउँमा गएर हामीले बाँच्ने? नेपालमा कानुनै नबनायो भने यो महिला कहाँ गएर सुरक्षित हुन्छ? निर्मला पन्त, भागीरथी भट्ट, हाम्रै सुदूरपश्चिमको दिदीबहिनीको न्याय अहिलेसम्म मिलेको छैन। यसरी नै यिनीहरूले लुकाउँछन्, भोलि जे भएर पर्ला भनेर यो योजनाबद्ध मारेको नि। एउटा यत्रो भनौँ न राष्ट्रको सेवा गर्ने अधिकृत भएको मान्छे, मेजर जस्तो मान्छेलाई त सुरक्षा भएन भने हामी जस्ता मान्छे सडकको, हामी घरका मान्छेलाई हुन्छ? हामी खेत किसानी गर्ने मान्छेलाई हाम्रो सुरक्षा हुन्छ त? हुँदैन नि। त्यही भएर यो सरकारले एकदमै कसरी हुन्छ के हुन्छ कडा नियमले फाँसीको सजाय होस्, हामी त्यही चाहन्छौँ।
कडा एकदमै कडा
ल बालेन सरकारले गर्नुहुन्छ भन्ने आशामा छौँ हामी। कतिको गर्नुहुन्छ हामी त्यही गरेका छौँ। यहीबाट लागोस्, यहीबाट न्याय मिलोस्। यो दुईटा बच्चाको लागि भए पनि उहाँले यो पहल गर्नुहुन्छ भन्ने हामी आशामा छौँ।
होइन।
होइन भने आजीवन कारावासको सजाय होस्। त्यसले म निस्कन्छु भनेर यो जे गरे नि हुन्छ, भोलि म निस्किहाल्छु भनेर त्यसले जो योजना बनाएको छ नि त्यो बनायो भने त्यसलाई सडकमा ल्याएर हामी आगो लगाउनेछौँ। हामी जनता, हामी महिलाहरू लगाउनेछौँ।
देशको सेवा गर्नु भनेर यत्रो जुन दिनमा भर्ना भयो त्यो दिनबाट यति ट्रेनिङ हुने मान्छे पनि यस्तो मान्छेको हातमा मर्नुपर्ने भनेपछि अनि यो चाहिँ उसको आयु नै त्यति नै होला, त्यस्तै लाग्छ मलाई चाहिँ। नत्र त्यो बाटो पनि सकिँदैन, त्यति बेला बाटो पनि तपाईँको खोल्थेन कि, बुझ्नुभयो नि। उसको आयु नै यति नै रहेछ, त्यो मान्छेको हातमा नै मर्नु पर्थ्यो कि उसले। अनि त्यस कारण मैले त्यो बाटो टुङ्गेको हेरिसकेपछि आयु नै त्यति नै होला भने यति धेरै प्रे गरेँ हामीले। अब त्यो दीप प्रज्वलन गर्नुपर्ने अब हाम्रो बाँकी छ क्या हाम्रो बुद्ध शान्ति नेपाली। त्यस कारण आज चाहिँ हामी घर यति सोध्दै सोध्दै बौद्ध दिन्छ त बाबुलाई,
हामी त बाटो हिँड्दैछ, अनि कहाँबाट
छोरा
गुहार गुहार भनेर बचाएको, बचाउ बचाउ भनेर ती मान्छेहरू निस्किन्थे।
तिमीलाई पनि मार्ने भनेर त्यस्तो गरे है।
मान्छे नै ननिस्केछ क्या यो ठाउँका मान्छे।
तर तिमीलाई मार्ने भए त्यो दिनमा तिमी आमासँगै हुन्थ्यो, तिमी मर्दैन, तिम्रो आयु एकदमै धेरै हुन्छ कान्छा, तिमी यस्तो स्ट्रङ हो छोरा।
आमाको न्यायको लागि
आमाको न्यायको लागि एकदमै तिमी लडा होइन।
तिमीहरूलाई केही पर्छ भने हाम्रो पनि नम्बर छोडेर जान्छु। हामी तिमीलाई फुल्ली सपोर्ट तिम्रो लागि हामी
हाम्रो संस्थाबाट फुल सपोर्ट हुन्छ।
हाम्रो टोटल्ली हाम्रो चाहिँ होइन, हाम्रो लामाहरूको तर्फबाट चाहिँ
त्यसलाई आजीवन कैद होस्, फाँसीको सजाय सरकारले गर्नुहुन्छ भन्ने हामी आशामा छौँ सबै।
हाम्रोतिर फाँसीको सजाय हुँदैन, हामीले किरा पनि मार्नु हुँदैन, तर त्यो मान्छेलाई आजीवन हुनुपर्छ भने मैले यति भिडियो बनाएको छु, यति भिडियो बनाइरहेको छु। त्यसकारण आजीवन होस् होइन, मारकाट गर्नु त हुँदैन। अब चराचुरुङ्गी पुसुलाई पनि मार्नु हुँदैन, यो झिँगा पनि थपाउनुपर्छ हामीले। त्यसकारण तिमी एकदमै स्ट्रङ हो, आमाको लागि न्याय लडा होइन। अब तिम्रो आमाको आयु जस्तो लाग्छ मलाई त्यति नै हो कि जस्तो लाग्छ। त्यो बाटो पनि टुङ्गिने, त्यति बेला बाटो भत्काउने भइसकेपछि चाहिँ त्यो त्यसकै हातमा मर्नुपर्ने मरण के लेखेको थियो होला, जन्मेर साइडको दिन जस्तो लाग्छ। अनि त्यस कारण हामीलाई पनि दुःखी, यति धेरै दुःख छ हामीलाई, त्यो आत्माले हामीले त्यो सहनु सकेको छैन। त्यस्तो विधि त्यो पशुपति पनि आउन सकेन हामी होइन, हामी अरू केसमा थियौँ। त्यसकारण तिमी एकदमै स्ट्रङ हो, भाइलाई राम्रोसँग हेर होइन। तिमीहरूलाई कतै केही अभाव पर्ने ठाउँमा हाम्रो बुद्ध शान्ति नेपाललाई सम्झी हामी पनि तिमीहरूलाई जहाँ आउनुपर्छ भने नि हामी जहाँ आउनु पऱ्यो नि हामी आइदिन्छौँ। हामी त्यसै गरिरहेको छ हाम्रो बुद्ध शान्तिले है यस्तो केस। त्यसकारण जति जन्म लिए पनि ईश्वरीले यो आमाको कोखमा नै लिएर आओस्, यो आमालाई यति दुःख भयो, आमाले कसरी हामीले सुहाउनु सक्दैन रहेछ। हामी त लामा हो कि, त्यसमा मान्छे मार्नुपर्छ भन्ने चाहिँ छैन। हामी त एकदम ठुलो पाप लाग्छ। आजबाट हाम्रो नि सखा सिद्धियो, औँसी हो आज, यति राम्रो पुण्यको दिन। त्यसकारण हामी भोलि पर्सि 13 दिन भन्थ्यो, हामीलाई 13 12 छैन, हामी जान्छौँ घरमा खोज्दै खोज्दै भनेर हामी है। त्यसकारण तिम्रो अनुहार पनि देख्नु पायो, तिम्रो खानुपर्ने चिजहरू पानी फलफुलहरू तिम्रो के छ त्यो आफ्नो न्यायमा त्यो फ्रुटहरू जति पनि खानुहुन्छ खाऊ होइन, खाएर अलिक स्ट्रङ हो। त्यसपछि
नाम
तपाईँ आमा है?
ठुलो दिदी
मेरो राख त, मेरो नम्बर
सानो सानो नानी, ऊ सानो नानी।
होइन, तपाईँहरू पाँचजना नाम लेख्नुहोस् न, कतिजना आउनु।
मान्छे नाम चाहिँ लेख, नाम चाहिँ लेख, 5जना गाउँको त्यतै गाउँको 25 वर्ष जेलमा गएको मान्छे हामीले 17 महिनामा ल अब न्यायकारहरूले जलायौँ, हामी नै गयो बुद्ध शान्तिको मान्छे मात्रै कोही छैन तिनीहरूको, एकदम उता विगत त छैन रहेछ तर पुग्ने रहेछ। त्यसरी 25 वर्ष जेलमा गएको मान्छे अनि 3-4 वर्षमै छोडेछ माथि उच्चमा गएर।
अलि तलबाट गर।
हामीले मारेकै छैन, त्यो मैले सबै भिडियोमा बोलेको छु, पुरै यहाँ तपाईँलाई त्यहाँ म खोलेर देखाइदिन्छु। 17 महिनामा यो पिटेको, बलात्कार गरेको, साथी च्यातेको, यो नि भन्यो, यस्तो भन्यो, अनेक भन्यो। अनि त्यस्तो भएर जेल गएको मान्छेलाई माथि गएर उच्चमा गएर हामीले त मारेकै छैन, मारेकै होइन, आफै मरेको मेरो कोठा भन्ने दुई भाइले साँचो लाएर बलात्कार कतिजना गरेर मारेको मान्छे अनि छोडेछ। फेरि हामीले त्यसको विरुद्धमा फेरि सर्वोच्चमा गयो, न्यायाधीशलाई नै हालेको छु। अनि अहिले फेरि उठ्यो केस, अब कहिले बोल अस्ति थियो 7 जनाको बहस भयो, मेरो जग त त्यो केटीको बहिनीको मुद्दा आउने बित्तिकै हाम्रो चाहिँ स्थगित भयो कि। अब सर्वोच्चले त हामीलाई न्याय दिन्छ, हामीलाई चाहिँ 100% थाहा छ। 25 वर्ष जेलमा गएको मान्छे पनि छोडेछ क्या, मारेको मान्छे। अनि अर्को एउटा 6 वर्षको बच्चा बलात्कार गरेर त्यो चाहिँ हिजो अस्तिको दिनमा निस्क्यो अरे, 8 वर्षमा भनेको छ, निस्क्यो त्यो बच्चा 9 वर्षको, त्यसको नि कुनै केस पनि हामीले हारेको छैन, यति गरेर हिँड्यो। तर यो केसमा चाहिँ जलाउने दिनमा नि हामी अरू केसमा सब दिने कहाँ कहाँ यति धेरै छ। पशुपतिमा बेलुका आएर हेरेँ, त्यही पनि यति धेरै प्रे गरेँ, यति धेरै भगवान् बुद्धलाई शान्तिको लागि यति गरेँ, छोड्ने बत्ती बाले, ठुलो बत्ती बाले। अब 13 दिनको काममा जाने रे, हामी 13 सेर पर्दैन, हामी जान्छौँ भनेर हामी चाहिँ हिजो आउनु खोजेको थियौँ। अनि आज चाहिँ औँसीको दिन भनेर छोरालाई कि तिमीलाई त्यहाँ एउटा मात्रै केही चढायो भने नि एकदम ठुलो तपाईँहरूलाई सबैले घरमा पिर्दैन क्या उहाँले। तुलसी आज एकदमै राम्रो दिन, हाम्रो सखा दावा सिद्धिने दिन, बुद्ध जन्मिनु भयो, बुद्ध बित्नु भयो, बुद्धले ज्ञान प्राप्त भएको चाहिँ अस्ति पूर्णिमाबाट यो औँसीसम्म आज सिद्धिन्छ। माछा मासु के खानु हुँदैन हाम्रो लामाहरूले, यस्तो गरेर बारेर भोग्ने सुतेर यति धेरै गरेर सब सिद्धियो, आज अन्तिम दिन। यसरी तपाईँको छोरीलाई पनि स्वर्गमा बास होस् भनेर यो राम्रो पुण्यको दिनमा आएर।
दिदी नमस्कार,
नमस्ते भाइ,
यो खबर कहिले थाहा पाउनुभयो, कहाँदेखि आज यहाँ आउँदै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न घटनाक्रम के कसरी यहाँ आइपुग्नुभयो भन्ने कुरा।
हामी चाहिँ बौद्धबाट आएको हो, बुद्ध शान्ति नेपाल संस्थाबाट।
त्यसकारण हामीले यो बितेको दिनको भोलिपल्ट नै हामीले बिहान थाहा पाएँ है।
हजुर।
त्यसरी थाहा पाएँ। अब त्यो सब चाहिँ उहाँ उता टिचिङमा छ भनेपछि हामीले सोचेँ अब त्यो पोस्टमर्टम भनेपछि त गर्ला, गरेर त्यो ऊ दिए पनि होइन, उसले पोस्टमर्टमको रिपोर्ट दिए नि नदिए नि सब चाहिँ त्यो मान्छे जेल नगएसम्म जलाउँदैन होला जस्तो लाग्यो कि। हामी त कति धेरै केसहरूमा जलाइसकेपछि कुरा सकिन्छ भनेर एकदम कमजोरी हुन्छ भनेर जलाउँथेन, तर उहाँले चाहिँ थाहै पाएन। त्यसै 2-3 दिनपछि नै हामीले त्यहाँ जलाएको देखेँ कि पशुपतिमा बेलुका। त्यो भएपछि अब के होला भने अब अरू फेरि आर्मीले सलामी र मलामी मात्रै बन्यो, त्यत्रो आफ्नो संस्थाको मान्छे मार्दाखेरि अनि आर्मीले त भन्नु पर्थ्यो, केही बोल्नु पर्थ्यो नि त होइन। आर्मीको मान्छे को छ त्यहाँ आएर अलिकति हाम्रो मान्छेलाई यसरी यत्रो हाम्रो संस्थाको मान्छे मेजर जस्तो सुबेदार जस्तो भइसकेको मान्छेलाई यसरी मारिसकेपछि तपाईँहरूले न्याय दिने हो कि नदिने हो, पोस्टमर्टम गर्नै पर्थेन, मान्छे मारेको देखेको थियो नि त। यति भइसक्यो, तपाईँले कारवाही गर्नु भएन सरकार, हामी आफै पनि गर्छौँ, जङ्गी शासन लाउँछौँ भनेर उहाँले त बोल्नु पर्थ्यो नि त। तर आर्मीले नि बोल्नु भएन, त्यतिकै लगेर जलाउनु भएपछि हामीले के भएछ भनेर हामी चाहिँ एकदमै कुल्तुली यति बिजी है, हाम्रो पनि सखदवा भन्ने हाम्रो अस्ति पूर्णेदेखि सकदवा लागे हुन्छ क्या, अनि हामीले नि नराम्रो बोल्नु मिल्दैन। आज चाहिँ ठ्याक्कै सिद्धिने दिन भएर हामी चाहिँ अब जानुपर्छ आज भनेर हामी चाहिँ खोज्दै खोज्दै अर्को गाडी कता आउँदैछ होला थाहा छैन, हामी चाहिँ 6 जना मात्रै अट्यौँ हाम्रोमा। अनि त्यसरी आएँ, त्यहाँबाट आउँदा बाटो छैन अरे भनेपछि हिँडेर आएँ कहाँ कहाँदेखि। त्यसकारण मलाई केही पनि छैन, यो मान्छेले मान्छे मार्यो, उसलाई कसैले यो संसारमा उसले योभन्दा नर्क जाने अरू केही छैन। उसले कुनै जिन्दगीमा कसै 84 लाख जुनी ल्याए नि यो मान्छे कहिले पनि स्वर्गमा जाँदैन। हेर भाइ, हामीहरूको बुद्धिस्टको चाहिँ यहाँ कमिला छ, चरा किरा फट्याङ्ग्रा केही मार्नु हुँदैन, हामीले केही मार्नु हुँदैन है। त्यसकारण त्यस्तो गरेर मारेर गयो। हामीहरूलाई सिनो खाने भोटे भोटे भन्छ, हामी त केही पनि मारकाट पनि गर्दैनौँ, खाए पनि हुन्छ नि कुहिएको अब केही केही चिजहरू होइन सुकाएर खान्छ भन्छ नि त। त्यसो भए हामी त त्यस्तो खालको मान्छे केही मारकाट गर्नु हुँदैन। सबैजनाले यसलाई मासु काट्नुपर्छ, नुन खोर्सानी चिर्नुपर्छ भनेको कति धेरै आयो आक्रोश छ नि त, आफ्नो जिउँदो छोरीलाई मारेपछि कसैले धान्नु सक्छ त? त्यसकारण त्यो चाहिँ हामीले भन्नु मिल्दैन उसलाई, किनभने मारेपछि उसलाई पनि त्यो जसरी गयो, अब त उसलाई सन्चो के त्यसले मारेर गयो, त्यसलाई कति बेइज्जत भयो उसलाई त थाहा छैन नि, अब त हेरिरहेछ नि त माथिबाट। कहिले मर्दैन भाइ, आत्मा यो शरीर मात्रै चेन्ज हुने हो। यो पञ्चतत्त्वले बनेको शरीर अब जल्यो, पानीको पानी, सास आकाशमा उडेर गयो, त्यो चिजहरू सबै त्यस्तो छ। त्यसकारण उसको हौसा माथिबाट हेरिरहेछ, हेरिरहु तिमी स्वर्गमा जाऊ, फेरि पनि तिमी आफ्नो आमाको नै कोखमा लिऊ भनेर मैले भनिसकेको छ अघि नै। आफ्नै आमालाई यति पीडा भएको छ, तर मरेर संसारै जान्छ, अचम्मरिक बुटी कसैले ल्याएको छैन। त्यसकारण मरेर गयो भने यो मान्छे जस्तो यति नराम्रो, अब यो केसलाई अलिकति डाइभर्ट गर्नु खोजेको जस्तो धेरै मान्छे सलबलिरहेको जस्तो देख्यो होइन। ए उसको बुढीले के भनिरहेछ, यस्तो भन्यो सम्पत्तिको लागि भन्यो अरे। सम्पत्ति ईश्वरी भुजेलले लिएर हुन्थेन के, सम्पत्ति भनेको अड्डामा अदालतमा पुगिसकेपछि न्यायाधीशले हेर्ने हो कोसँग कसले कति पैसा हालेको रहेछ त्यो सम्पत्ति, त्यो घर कसले कहाँ कहाँबाट आएको रहेछ, त्यो हेरेपछि न्यायाधीशले दिने हो नि त त्यो सम्पत्ति। सम्पत्तिको लागि त्यसले नदिने त्यो महिलाले लगेछ, अनि त्यही भएर नमारी के गर्ने त, त्यसलाई मार्नुभन्दा उपाय केही छैन रहेछ भन्ने कुराहरू बोल्यो कि कति धेरैले। अनि छोराले पनि छोरालाई नि यस्तो सिकाउने रे, आमालाई दिनदिनै त्यसरी कुटेपछि पिटेपछि आमालाई यति तनाव देख्यो त्यो बच्चाले देखेर। अनि त्यो बाबा हो, त्यो बाउ हो भने त अँ भने त त्यसलाई मार्नुपर्ने रहेछ अरे त्यो बच्चाले बोलेको क्या। अनि त्यो कुरा लिएर त्यो दुनियाँ संसार त्यो बच्चाको कुरा लिएर आमालाई पिटेको तनाव देखेर त्यो बच्चा त्यसो भने हो नि त।
ओहो।
त्यसकारण अरू मान्छे पनि धेरै छ होला यसमा जस्तो लाग्छ है। अनि त्यो मान्छे एक्लै त मार्दैन त्यसरी है, अनि मार्दैन, धेरै अनुसन्धान गर्नुपर्ने छ। उहाँहरूले अस्ति नै भनिसक्नु भएको छ, अनुसन्धानमा जानुपर्छ, राम्रोसँग अनुसन्धान गर्नुपर्छ। यो मान्छेलाई मार्नु काट्नुपर्ने भन्ने त म त भन्दिनँ, मान्छेलाई आक्रोशमा त्यो भने मात्रै हो। आफ्नो छोरी मारेर गयो भने त्योभन्दा नि अझै हामी गइ गुज्रेको हुन्छ। त्यसरी मार्नु थाल्यो भने मान्छे मार्नु थाल्यो भने यो दुनियाँमा मान्छे मार्ने कानुन छैन है। आजीवन भनेको चाहिँ कस्तो भने उसले पनि महसुस हुन्छ, मैले मारेर मैले कहिले पनि उज्यालो घाम देख्नु भएन, कालो कोठरीमा आजीवन बाँचुन्जेलसम्म चाहिँ त्यो मान्छे राख्नुपर्छ। अनि कानुन चाहिँ त्यो चाहिँ छ, तर त्यहाँ कसैले गरेन भने हामीहरू उसलाई त्यो भित्र बसेको नै आनन्द हुन्छ, बाहिर निस्क्यो भने उसलाई एकदमै यत्रो महिलाहरू छ त्यसरी रेट्नु पाइन्छ त। अर्काको आमालाई कति दुःख भयो होला पाउनुलाई, हुर्काउनुलाई होइन। त्यसकारण त्यो चाहिँ भाइ कानुन हामी माग, त्यो आजीवनको लागि चाहिँ म कानुन एकदमै माग गर्छु, मेरो तर्फबाट जति सक्छ म कोसिस गर्छु है। तर मारेर काटेर मासु त्यसको खाने होइन, हामीले त्यसले मान्छे माऱ्यो भने हामीले मार्नु थाल्यो भनेदेखि त बाउला कुकुरले टोक्दा त्यसलाई टोक्नु भने त हामीलाई रेबिज लगाएर हामी बौलाउँछ नि। त्यसकारण म त्यही नै भन्नु चाहेँ, सबैजना तपाईँले होइन यो सानो क्यामेराले विश्वभर देखाइदिनु होला। यो त हामीले सधैँ मारकाट गऱ्यो भने त यो देशमा त कोही पनि रहँदैन नि त। त्यसकारण धेरै देशमा फाँसी दिने कानुन पनि छ, त्यो देशमा कमी भएको छैन, झन् अझै धेरै के भइरहेछ। त्यसकारण फाँसी नै संसारमा त्यो म त्यो जस्तो लाग्दैन, समस्याको समाधान चाहिँ होइन जस्तो लाग्छ। तर योलाई छटपटेर महसुस गर्नु दिनुपर्छ। उता मरेर गयो, उसलाई माथिबाट हेरिरहेछ, उसले पनि न्याय पाओस्, यति छटपटेर राख्नुपर्छ त्यो कालो कोठीमा आजीवन होस् भन्नु चाहेँ। धन्यवाद भाइ।
अब एउटा कुरा, अहिलेको युवा गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, के ईश्वरी भुजेललाई न्याय दिनु होला?
होइन उहाँले दिनु होइन, त्यो सुदन गुरुङले मात्रै न्याय दिने होइन, यो जनता 3 करोड, सुदन गुरुङको मात्रै केही पनि लाग्दैन, यो 3 करोड जनता छ नि त यहाँ त प्रष्ट देखाएको छ नि त बाबु, प्रष्ट देखाएको छ यो आँखाले, सिसी क्यामेरामा पनि संसारले उसले भनेकै छ, ए मैले यसो गरेँ यसो गरेँ यस्तो गरेँ यसरी गरेँ आएँ भनेर एउटा महिलाले देखाइरहेको थियो अस्ति, बिचरा त्यसलाई पनि कुटेर त्यहाँ भित्रतिर लगेछन्।
कस्तो लाग्छ हजुरलाई?
त्यस्तो नगर्नु होला पुलिसहरूले, म त विनम्र अनुरोध गर्छु। आफ्नो छोरीलाई मारेपछि त्यहाँ गएर जुलुस गर्यो, केही ढुङ्गा हानेको थिएन, त्यो मान्छेहरूलाई पनि तपाईँहरूले यसरी नकुट्नु होला। तपाईँलाई कुट्दा कति दुख्छ, त्यस्तै म सुदन गुरुङलाई पनि भन्न चाहेँ त्यस्तो नगर्नु होला। तपाईँ गृहमन्त्री भयो भाइ है, मेरो त छोरा नै 35-40 वर्षको छ, त्यसकारण तपाईँभन्दा दाइ छ मेरो छोरा पनि। त्यसरी चाहिँ होइन सबैले ल आजबाट मैले छाडालाई जे जे गर्नुपर्छ गर भनेर जनतालाई कसैले पिठो नलाउनु होला। त्यो पुलिसहरूलाई पनि त्यो सुदनले राम्रोसँग त्यो दियोस्। यो चाहिँ मेरो मेसेज हो, किनभने म बुद्धिस्ट भएको नाताले म चाहिँ मार काट भनेर कसैलाई भन्दैन। माऱ्यो भने त्यसलाई लिएर माऱ्यो भने हामी पनि ऊभन्दा कुनै कमी चाहिँ हुँदैन के भाइ। मेरो सन्देश यही नै हो। त्यसकारण सुदन गुरुङलाई आजीवन कसरी राख्नुपर्छ, त्यहाँ संशोधन गर्नुपर्छ भने नि गर्नु होइन, त्यो मान्छेलाई चाहिँ आजीवन राख्नुपर्छ भन्नु चाहेँ।
हजुर,
धन्यवाद। तपाईँहरूले यही नै हाम्रो कतै पनि डाइभर्ट नगरिकन सुनाइदिनु होला। विश्वभरको तपाईँको सानो क्यामेराले संसारको नेपाली मात्रै नभएर मानव जातिलाई संसारलाई देखाइदिनु होला भन्नु चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।